हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम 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 सन्चै छु। अनि म चाहिँ भर्खर उठेर होइन, भिडियो मतलब मुख नधोई भिडियो स्टार्ट गर्दैछु। अनि हिजोको भिडियोमा देखिहाल्नुभयो म घर आएको छु भनेर। अनि आज चाहिँ म अरू बेलाको भन्दा अलिक ढिलो उठेँ, 7:20 त्यस्तो कति भइरहेको छ होइन, ढिलै उठेँ। अनि किनकि हिजो त्यो गाडीले गर्दा खै के के गर्दा पुरा टाउको दुखिरहेको थियो नि त होइन। अनि त्यही भएर म एकछिन सुतेँ। अनि मम्मी बाबाहरू चाहिँ घाँसमा गइसक्नु भएछ। अनि अब म चाहिँ यहाँ जुठो भाँडाहरू गर्नुपर्ने छ। अघि दुध भर्नु आउँदाखेरि चियाहरू खाएर त्यो जुठोहरू छ नि त, अनि तिनीहरू धोएर माम सब्जीतिर लाग्नुपर्ने हुन्छ। अनि जाडो चाहिँ एकदमै जाडो भइरहेको छ होइन। अब पुस माघ जाडो हुनुपर्ने हो नि, तर अहिले पुरा जाडो भइरहेको छ। पुस माघमा त्यस्तो जाडो भएको थिएन, अहिले चाहिँ एकदम जाडो भइरहेको छ है। अनि त्यही हो, आजको दिनमा के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु है, त्यसको लागि स्टे ट्युन्ड। गाइज, आजको दिन चाहिँ यस्तो भइरहेको छ, नो घाम, अबि नो घाम, 8 बज्न लागिसक्यो, नो घाम, यस्तो जाडो भइरहेको छ नि। आज नि पानी पऱ्यो भने चाहिँ के गर्ने हो, केही नि थाहा छैन। एकदम यस्तो भइरहेको छ, घाम नि छैन, डुम्म भइरहेको छ, जाडो एकदम छ। के गर्ने हो आज दिनभरि है, यस्तै छ। गाइज, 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 के भन्छ, अघि मैले भिडियो स्टार्ट गरेर म खाना पकाइ, खानाहरू खाइसकेपछि भेट्छु भनेर भनेको थिएँ नि होइन। अनि खानाहरू खाइसकेर जुठो भाँडाहरू सब थोक यताउता किचनहरू सफा गरेर होइन, अनि मम्मी र बाबा चाहिँ यहाँ मकैहरू छोडाउनु भयो, उकाउनु छोडाउनु भयो। अनि म चाहिँ यहाँ मम्मीको रक्सी अनि प्लस जाँड पकाइदिँदै थिएँ। अनि तिनीहरू चाहिँ मैले अगाडि चाहिँ केही भिडियो गरिनँ, किनकि मेरो भिडियो सेभ हुँदै थियो। अनि त्यही भएर मैले भिडियोहरू केही गर्न पाइनँ होइन। अनि अहिले चाहिँ यहाँ यो चाहिँ सेकेन्ड हो, यहाँ हेर्नुहोस्, देखाउँछु। यो चाहिँ सेकेन्डचोटि पकाएको होइन, यो फर्स्ट पकाएर यहाँ हल्का सेलिँदै गर्छ। अनि रक्सीहरू यहाँ उचालेर यत्तिकै राखिराखेको छ। अब के गर्नु, मम्मीको रक्सी पार्ने ठाउँ चाहिँ यस्तै भइरहेको छ होइन, तपाईँहरूलाई थाहा नै छ कस्तो हुन्छ भनेर। अनि यो चाहिँ अस्ति लगाएको वाल मैले कम्प्लिट गरेपछि देखाएको थिएन नि त होइन तपाईँहरूलाई। अनि यस्तो भइरहेको छ। अनि यहाँ माथि देख्न सक्नुहुन्छ गुराँस, गुराँसै फुलमा बन्ने रमाइलो कि घमाइलो समथिङ के त्यस्तै त्यस्तै। अनि हाम्रो घरमा के भन्छ, यहाँ जुन तल हाम्रो कोपाहरूको गाई थियो नि होइन, त्यसलाई नि परै सार्नु भएछ, सिफ्ट गर्नुभएछ पर हाम्रोसँगै। अनि म त्यो नि देखाउँछु तपाईँहरूलाई। अनि त्यो चाहिँ किनभने अहिले त मम्मी बाबाले नै हेर्नु हुँदैछ नि त त्यो गाईलाई नै। अनि त्यो गाईलाई दुईपट्टि ऊ भयो के, त्यो के भन्छ, गाईको गोठ भयो। अनि त्यसपछि मम्मी बाबालाई अलिक अप्ठ्यारो भयो नि त। अनि उता भयो भने सुँगुर नि उतै, गाई नि उतै, अनि त्यो हुन्छ नि त। अनि त्यही भएर उतै लग्नु भएछ। अनि म त्यो नि देखाउँछु। अनि त्यही हो, खासै अहिले चाहिँ कामै छैन भन्दा नि अब भोलिदेखि चाहिँ काम सुरु हुन्छ होला। आजैदेखि हुने भनेको फेरि जो अङ्कल भन्दा नि देवा चाहिँ काम गर्नु आउनुहुन्छ नि, उहाँको चाहिँ छोराको बिहा हिजो थिएछ होइन। अनि अब हिजो छोराको बिहा अनि आज नै त कसरी होइन, अब यताउता सबै ठामठिमहरू गर्नुपर्ने भयो। अनि भोलि कि त पर्सिदेखि चाहिँ आउनुहुन्छ। अनि यहाँ तल गोलिया काटेकोहरू नि दाउराहरू बोक्नुपर्ने छ, अनि बोकेर निकाल्नु पर्ने छ। अनि अब काम भनेको चाहिँ त्यस्तै त्यस्तै नै हुन्छ गाउँको है। अनि आज नि पानी पर्ला जस्तो भइरहेको छ, हिजो नि पानी परेछ। यता चाहिँ एकदम जाडो भइरहेको छ गाइजहरू, के गर्नु, तपाईँहरूकोतिर कस्तो जाडो भइरहेको छ कि छैन, प्लिज do comment है। अहिले चाहिँ म गोठ जाँदैछु होइन। अनि किनकि म तपाईँहरूलाई, मेरो नङै अलिकति यस्तो भित्र उ भयो। म तपाईँहरूलाई अघि भन्दै थिएँ नि होइन, आमा, म अघि नै भन्दै थिएँ भन्दा भन्दा यहाँ हाम्रो कोपा के गर्दै हुनुहुन्छ?
कसले गर्छ?
अनि ए।
मम्मीले गर्छ।
मम्मी त उहाँको काम नै।
हिजो बाबालाई धन्न झरीले छिटै सक्ने धन्न।
जोसा त गर्नु पर्यो होला नि। उयो काठहरू थन्काए।
दिनभरिको काम आज त्यही?
हँ?
दिनभरिको हजुरको काम आज यही?
अब अन्त ऊ बरु कस्तो त्यत्रो बुढो मान्छेले सक्छ? यो अब
आमामा, यिनीहरू थन्काउनु हुँदो रहेछ हाम्रो कोपा चाहिँ। हेर्नु न, काम गर्नु हुँदैछ हाम्रो कोपा खतरा गरी। गाइज, हेर्नु न, यहाँ हाम्रो कोपा चाहिँ आमामा थन्काउनु हुँदैछ।
कसले थन्काइ?
यहाँको गाई थियो नि होइन, त्यो चाहिँ गयो। कसले थन्काइदिन्छ भन्नुहुँदैछ।
अहिले सबै बाँसकै पातले पुग्नु भएको मलाई। बाँसकै दाउरा।
उहाँ खुकुर काट्छ भन्दै ऊ जोगिनु है। अब म त पल्लो गोठ पो जाँदै थिएँ त हौ। यहाँ हाम्रो कोपा अघि यहीँदेखि ढोङ कि ढोङ गर्नु हुँदै थियो। अनि अब कसले गरिदिन्छ भन्नुहुँदैछ। अब हाम्रो मम्मी र बाबाले भ्याइन्जेल त गरिदिनुहुन्छ। अब हाम्रो बाबा र मम्मीको नि त्यतिकै काम हुन्छ है। अनि म नि अब अलिअलि यताउता गर्नु त सघाउँछु। अब के गर्नु, के गर्नु गाइजहरू, यस्तो जाडो भइरहेको छ। अनि तपाईँहरूलाई म के भन्नु, म कति कति दिन पछि घर आएँ हो, 3-4 दिन पछि घर, 3 दिन पछि होला हौ घर आएँ। छु धेरै पछि घरको भ्लग। यहाँ के कस्तो हुँदैछ यता हाम्रो गोठमा म तपाईँहरूलाई देखाउँछु है भन्दा नि। ए आमा, अहिले त तिनवटा हेर्नु गाइजहरू, अरू बेला दुईवटा मात्रै थियो, अहिले त तिनवटा। ओहो हो, परको त कालो थियो नि, त्यसलाई नि यतै ल्याएको। यस्तो चाहिँ जाडो भइरहेको छ, यस्तो चाहिँ जाडो भइरहेको छ। यहाँ बाबाले what is this, यो खोल्यो कि चल्दैन? खोल्यो होला। ए, खोले रहेछ, खोले पकाइराख्नु भएको रहेछ बाबाले। आम्मा। तपाईँहरूले देखि नै हाल्नुभयो है, परको गोठको ऊ यता ल्याउनु भयो भनेर। अनि अब अहिले चाहिँ अब खाजा खाने बेला भइसक्यो, 2 बजिसक्यो होइन। अनि अहिले चाहिँ म के ट्राई गर्नु लागेको भने नि होइन, हुन त त्यो पहिले नै आउट भएको, मतलब त्यो पहिले पहिले नै मैले टिकटकहरूतिर चाहिँ भिडियोहरूतिर चाहिँ देखि नै राखेको होइन, तर हाम्रो इलाममा चाहिँ आएको थिएन करेन्टको चिजवाला, त्यो 3X वाला। 3X वाला त अस्ति हामीले ट्राई गऱ्यौँ, सुमिनाको भिडियोमा हेर्नु होला होइन। अनि त्यो चिजवाला चाहिँ हामीले ट्राई गरेको थिएनौँ नि त होइन। अनि मैले दुई प्याकेट ल्याएको छु, अनि त्यो एक प्याकेट ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ। अनि त्यही हो, हाम्रो इलाममा चाहिँ केही नपाउने क्या, लाइक खानेकुराहरू नि त्यो त्यस्तो त्यो खतरावाला नपाउने क्या, मोमो, चाउमिन, थुक्पा, त्यही मात्र, अरू केही नपाउने। न त खानेकुराहरू मजाले पाउँछ, न त सार सामानहरू नै मजाले पाउँछ। कलरवाला एक्सचेन्ज, त्यो जुन त्यो कलर एक्सचेन्ज त्यो गेम थियो नि होइन, त्यो वालामा नि मैले त भने, हामीले भिडियोमा भन्यौँ होइन, केही नपाउने, केही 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 नपाउने। अनि फेरि बजारै साह्रै सानो क्या, तिनजनामा सप्लाई भनेको कि, ए यस्तोवाला, यो आएको थियो, यस्तै माग्दै थियो भन्दै उता गयो, ए यो यस्तो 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 भन्दै भनिदिइहाल्ने क्या, अनि थाहा पाइहाल्ने। के गर्नु, एउटा मिनी मार्ट खोलेको छ, मिनी मार्ट, त्यसमा चाहिँ सामानहरू चाहिँ पाउनु चाहिँ पाउँछ, मजाले नै पाउँछ, तर अलिक लेट पाउँछ। मैले त्यो करेन्टको चिजवाला अस्ति नै मैले खोज्नु त खोजेको थिएँ, तर अस्तिको पालि थिएन, अनि यो पालि जाँदा चाहिँ थियो, अनि मैले लिएर आएको छु। अब म चाहिँ त्यो ट्राई गर्छु, ट्राई ट्राई ट्राई। पानी ऊ गाइज, पानी अलिअलि छिट्याउँदैछ। ओ my God, अहिले हिउँ कस्तो दामी परिरहेको होला अब सन्दकपुरतिर, यता माथितिर हेर्नु। यो बिहानतिर अलिक खुलिन्छ होला, त्यतिखेर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। सेतो बसिरहेको हुन्छ, सेतो यसरी।
अब ढिला नगरी खानुतर्फतिर लागौँ। गाइज, मेरो खाजा यहाँ छ। यो करेन्ट भनेको चाहिँ यही हो। मैले चिजवाला ट्राई गरेको छैन, फर्स्ट टाइम हो, कस्तो हुने रहेछ होइन। अनि त्योभन्दा अगाडि म यहाँ के हेर्दै ला सुमिनाको भिडियो हेर्दै नै बसिरहेको छु होइन। अनि यदि तपाईँहरूले सब्सक्राइब गरेको छैन भने गरिदिनुहोस् प्लिज। मेरो बहिनीलाई पनि धेरै धेरै माया देखाइदिनुहोस्। कहाँ छौ? खै हो? यो वाला भिडियो हेरिरहेको छु, Who Knows Me Better गेमवाला। सब्सक्राइब गरिदिनु होला, सुमिना कुलुङ राई 447। अब ट्राई गरौँ ल, त्योभन्दा अगाडि माथि जानुपर्ने भयो। म तपाईँहरूलाई खोलै लिएर देखाउनु लागेको यो छ होइन करेन्ट। अब कतिले त खानुभएको होला होइन, अनि अहिलेसम्म ए यसले खाएको नि रहेन रहेछ भनेर सोचिरहनु भएको होला। तर इलाममा पाउँदै पाउँथेन यो नि, त्यो मिनी मार्टमा थियो अनि लिएर आएको। ट्राई गर्ने हौँ, फर्स्टचोटि होला यो चाहिँ, कस्तो चाहिँ हुने रहेछ। अनेस्ट रिभ्यू दिन्छु, मिठो भयो भने मिठो भन्छु, मिठो भएन भने मिठो भएन भन्छु। के गर्नु है? ठिकै ठिकै भनौँ न, त्यस्तो मिठो नि छैन, त्यस्तो वाउ टाइपको नि छैन, छ्या टाइपको नि छैन, ठिकै। मलाई चाहिँ मन पर्यो है। अब कसैको टेस्ट फाल्टै फाल्टै हुन्छ, कसैलाई चिज मन पर्दैन, चिज मन पर्दैन भनेपछि नखाँदै हुन्छ, एकदम चिजको ऊ आउने रहेछ। यो अलिकति मात्रै हालेको थिएँ, अलिक हालिदिउँ न। मै पनि एमाले, तै पनि एमाले भन्दै गीत पल्लोपट्टि बजिरहेको थियो, त्यही गाएको है गाइज। तपाईँ यस्तो, तपाईँ उस्तो भनेर भन्नुहुन्छ नि।
मलाई यहाँ मेरो मेलो गर्दै गर, म अनि ए अब कहाँ त्यो।
ठिकै रहेछ, मलाई चाहिँ मन पर्यो। मैले अघि तपाईँहरूलाई भने तपाईँहरूको टेस्ट अनुसार हो भनेर, कसैलाई मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन। चिज चाहिँ मलाई ठिकै नै लाग्छ, not so favourite टाइप्सको नि होइन। अनि यस्तो पाराले त आउँदैन त हौ, कस्तो हौ। करेन्टको 3X वाला चाहिँ किनकि म बेसी पिरो खान सक्दिनँ नि त, अनि त्यही भएर ओभर पिरो हुने रहेछ। अनि भेजको सुपीवाला नि ठिकै थियो। अनि कम्पेरिङ टु यो चिज र सुपीमा चाहिँ म सुपी नै प्रिफर गर्छु। अब सुमिना आउँदा त्यही ल्याइमाग्नु पर्यो। अनि जाडोमा है तातो अझ सुप खानुपर्छ।
गाउँमा त कस्तो अल्छी लाग्ने क्या, किनकि कोही साथीहरू पनि छैन। यहाँ त साथी न सङ्गी, आफै रङ्गी चङ्गी। म त भिडियो पो हेर्दै थिएँ त हौ। पहिले भिडियो हेर्छु, अनि त्यसपछि अरू भाँडाहरू माझ्छु। धेरै दिनपछि हाम्रो कोमालाई मेरो भिडियोमा। सन्चै हुनुहुन्छ? बोल्नु पो हुन्न त, बोल्नु पो हुन्न त। अनि अहिले कोमाको ड्युटी चाहिँ घटेको छ, किनकि गाई परै लग्यो नि त। अनि त्यही भएर यहाँ हुँदा चाहिँ कोमाले उ गर्नुहुन्थ्यो, अब पर भएपछि त परै पकाइहाल्छ। पुकमा मुयाङ भनेको के हो? जन्मिनु लाग्यो भनेको।
ब्याउनु आँट्यो भने।
छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ? नि कोमा?
जन्मिन्छ।
नि कोमा?
उसको के जति।
साँच्ची यहाँ कोमाको लुङ्गी दिइपठाउनु भएको थियो मलाई बनाउनु, होइन? अनि लुङ्गी बनाइदिएँ। अनि प्याज ल्याइ माग्नुभयो 1 केजी, अनि प्याज नि ल्याइदिएँ। अनि कोपा माछा खाने भन्नुहुँदै थियो, माछा नि ल्याइदिएँ। अनि अघि कोमा कति भयो भन त, यहाँ मिलाइहाल्नु भन्दै भन्नु थियो, 1000 मागेको, खै दिनु भएको छैन। खै 1000, 1000 मागेको दिनु भएको छैन खै। कमाउनु जानु होला नि अब खेताला भन्नु न।
खेतला गर्नु जानु।
अनि मैले त्यतिको त होस पर्दैन भनेको।
रहेछ नि।
अब त नातिनी अलिअलि कमाउने भएको छ नि त कोमा।
कति भयो?
कति भयो भनेर सोध्नु
1 लाखतिर छ। 1-2 लाख भयो।
किन?
अन्त
ऊ चलाउनु हुने?
हो त मलाई।
के पो भन्छ त्यो, केमा चलाउँछ नि?
बन।
के पो भन्छ? बाँकी चलाउनु हुने?
ब्याजमा।
ए, ब्याजमा चलाउनु हुने?
हो त, मलाई कति जस्तो भन्नु। महिनै पछि पर्छ।
कोमाले नि के के नै सोध्नुहुन्छ हौ, छि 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 छि। आगो ताप्नु मजा आउँदैछ। कस्तो पानी पर्ला जस्तो नि।
कति दिन त परिसक्यो, मेरो गुन्द्रुक नभएर त्यहाँ।
टेन्सन गुन्द्रुक भएन र।
भएन, ए, झरी भएर।
ओहो, झरी आएर। त्यता यो दामी खुलिएको भएछ नि, दामी म तपाईँहरूलाई देखाइदिन्थेँ।
ए।
सन्दकपुरमा हिउँ परेको यहाँदेखि देख्छ नि त सेतो।
सन्दकपुर।
अँ, उहाँ पातमा
हिउँ कम्ती परेन अस्ति।
कस्तो गर्मी आउने बेलामा जाडो नि।
आमामामा, जाडो त म त झन् रक्कै भइगयो, यहाँ आगो ताप्दै बस्छु।
हाम्रो कोमाको बस्ने ठाउँ। अनि अहिले चाहिँ नि मैले यहाँ यति धेरै तेल बसाइराखेको छु, मतलब ऊ खारिराखेको छु, किनकि यो फुल्याउनु भनेर। यस्तोवाला पहिले पहिले सानोमा चाहिँ पुरा खान्थ्यो है, बर्थडेतिर फुल्याउँदै। अनि कति बाद मैले पर नानाको दोकानमा मैले देखेको नि त, अनि मैले लिएको थिएँ। अनि आधी चाहिँ फुलाएर खायो, अनि आधी चाहिँ छ। अनि यो फुलाइसकेर यहाँ सब्जी इस्कुस जरा, म चाहिँ माम नखाने, बाबा र मम्मीलाई पकाइदिने होइन यो चाहिँ। अनि माम यहाँ मैले बसाइ नै सकेको छु। अनि के भन्नुहुन्छ भने यो चुल्हाको बारेमा चाहिँ म के भन्न चाहन्छु भने चुल्हा आज मैले चाहिँ लिपिनँ है। अनि त्यस्तै त्यस्तै भइरहेको छ। यो एउटा हालौँ न। ओ my God, मेरो तेल मजाले खारेको रहेन रहेछ। ए, खारिएछ, डढी गयो। मैले चाहिँ त्यो फिङ्गर फुलाइ नि सकेँ होइन। अनि यहाँ तेल आधी झिकेर यति सब्जीको लागि। अनि मेरो फिङ्गर देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ फिङ्गर भन्छौँ, के भन्नुहुन्छ, सोथे नि भन्छौँ हामी। तपाईँहरू चाहिँ के के भन्नुहुन्छ? हेर्नु न, डराएँ। यिनीहरूको त दिमाग ही नहीं है, दिमाग ही नहीं है। पापाको पुन्टु लेनन, लेननको पुन्टु पापा भन्ने जस्तो। अब ढिलो नगरी सब्जी पकाऊँ होला। आज त स्पिच भिला नि आउँछ, my God.
सो गाइज, अब चाहिँ म भिडियो एन्ड गर्न आएको। आजको भिडियो के कस्तो भयो मलाई केही थाहा छैन। अनि खासै गर्नु नि केही गरिएन आज चाहिँ, किनकि कामै थिएन। आज त कामै थिएन भनौँ न। मम्मी त्यही जाँडहरू पकाउनु भयो, त्यति नै। अनि त्यसपछि नयाँ चेन्ज भनेको के हाम्रो घरमा के आएको छ, त्यो गोठ पर, गाई पर सारेको छ, त्यति मात्रै हो। अनि त्यही हो। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, do comment है। अनि म मेरो दुईजना बहिनीहरूलाई चाहिँ अब कति धेरै दिन बस्यो नि त, अनि अब धेरै दिन बस्यो, अनि छुटेर आउँदाखेरि चाहिँ आज चाहिँ एकदम खल्लो भइरहेको छ। मिस गरिरहेको छु उनीहरूलाई। भिडियो हेर्छ कि हेर्दैन थाहा छैन, तर नि मिस गरिरहेको छु है। अनि तर सुमिना चाहिँ आउनु चाहिँ आउँछ होला, लाइक आइतबार सोमबार कहिलेतिर आउँछ होला। अनि अस्मितालाई नि मैले आऊ भनेको, अनि अस्मिताको कलेजको चाहिँ छुट्टी हुन्छ, अनि भोटको हुन्छ होला, लाइक स्टार्ट नै भइसकिसक्यो होला उसको छुट्टी कि के कसो हो, छुट्टी चाहिँ हुन्छ चाहिँ भन्दै थियो, त थाहा स्टार्ट भयो होला। अनि उसको काम, अस्मिता त हाम्रो अस्मिता बहिनी त काम गर्छ नि त, अनि अब उसको कामबाट छुट्टी मिल्यो भने चाहिँ आउँछ, अब मिलेन भने चाहिँ अब त्यस्तै त्यस्तै होइन। अनि सुमिना चाहिँ आउनु चाहिँ आउँछ। अनि उसको र मेरो प्लानहरू नि के केहरू छ, अब हेरौँ के कस्तो हुन्छ। अब भइहाल्यो भने हामी भिडियोमा देखाइ नै हाल्छौँ है, तपाईँहरूलाई सेयर गरि नै हाल्छौँ। अब त्यतिन्जेलसम्म चाहिँ अब हेर्दै गर्नु होला भिडियो। अनि त्यही हो, यहाँ गाउँमा त खासै केही उ नै हुँदैन हौ। काम भएको बेला काम गऱ्यो गऱ्यो, त्यति नै हो। अनि नत्र नर्मली काम नभएको बेला त त्यही हो, खाना पका, खा, यताउता गर, त्यति हो होइन। अनि अब च्यालेन्ज गेमहरू खेल्नु भन्यो भने नि कोही छैन साथी। यहाँ गाउँमा त एक्लै, साथी न सङ्गी, एक्लै एक्लै रङ्गी चङ्गी भन्छ नि, त्यस्तै हुन्छु होइन गाउँमा चाहिँ। अनि अब मम्मीसँग बना भन्यो भने मम्मी नै आफ्नै काममा व्यस्त हुनुहुन्छ, हुन्छ। अब के गर्नु, त्यस्तै छ। अब सुमिना आएपछि चाहिँ अब हेरौँ के कस्तो हुन्छ, हामी देखाइ नै हाल्छौँ है। अनि बेसी नबोलौँ होला, आज त स्प्लिट्सभिला आउने हो, आउने टाइम नै भइसक्यो, म पर्खिरहेको छु। स्प्लिट्सभिला हेरेर सुत्ने हो म नि। तपाईँहरू नि मजाले बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् है। अनि भोलिको भिडियोमा भेटौँला। Bye bye guys.